हेलो साथीहरू नमस्कार है। हामी टिकटकमा देखेको आधारमा हामी पाल्पा जिल्लाको माराङकोट जाने निर्णय गऱ्यौँ। करिब 3:15 समय थियो। अब त्यहाँको विषयमा हामी बिल्कुल अन्जान थियौँ। सोध्दै जाँदाखेरि अब त्यहाँसम्म पुग्ने जमर्को गऱ्यौँ हामीले होइन।
कति किलोमिटर अरे? 54 मिनट लाग्छ म्यापमा।
सिद्ध बाबाको बाटो हुँदै यो पाल्पा जिल्लाको बाटो हामी क्रस गऱ्यौँ। हामी गेट हुँदै त्यहाँबाट सिद्ध बाबा हुँदै अगाडि बढ्यौँ। हामी सिद्ध बाबा सुरुङ मार्ग हुँदै अगाडि बढ्यौँ। पहिलाको भन्दा एकदमै राम्रो गुणस्तरीय भएर रहेछ रोड होइन। सिद्ध बाबा सुरुङ मार्ग पनि सञ्चालनमा आउने क्रममा रहेछ। हामी त्यहाँबाट अगाडि बढ्यौँ। यो साइडमा तिनाउ हाइड्रो पावर थियो कि एकदमै रमणीय ठाउँ थियो, तर हामीले चाहिँ क्यामेराले भ्याएन, अलिकति नभएको हुनाले त्यो भ्युज देखाउन पाइएन। यहाँ चाहिँ रोड खनिरहेको रहेछ, त्यो सुरुङ जस्तो त्यो खाडल बनाएर त्यहाँदेखि पानी निकाल्ने होला सायद। त्यो डोजरले खनिरहेको भएर एकछिन चाहिँ हामीले रेस्ट गर्नुपर्ने अवस्था देखियो। त्यहाँ चाहिँ जाम भयो क्या पाल्पाको। त्यसै पनि सानो रोड छ, त्यो पनि पिच अलि राम्रोसँग भएको त रहन्छ, तथापि पहिलाभन्दा चाहिँ राम्रो रहेछ। यहाँदेखि चाहिँ हामी तिनाउ नगरपालिका प्रवेश गऱ्यौँ पाल्पा। यात्राको क्रममा हामी भूतखोलामा प्रवेश गऱ्यौँ क्या होइन। पाल्पाको भूतखोला भन्ने ठाउँ एकदमै रमणीय पनि छ, त्यहाँ डरलाग्दो पनि छ। I had ever seen before like that होइन। त्यहाँभित्र चाहिँ मान्छे डुबेर मर्न सक्ने भन्ने चाहिँ मैले सुनेँ होइन, तथापि मैले त्यहाँ गएर हेरेको त छैन, तथापि बाटोमै परेको हुनाले एकछिन रोकिएर चाहिँ त्यहाँ भूतखोला भन्ने ठाउँमा बस्यौँ। वाउ, एकदमै राम्रो भ्युज के त्यहाँदेखि हामी चाहिँ जङ्गलको भ्यू एकदमै राम्रो भ्युज देखिएको क्या त्यहाँबाट। त्यहाँबाट अलिक पर गइसकेपछि हामीलाई बाटो ठ्याक्कै थाहा भएन होइन। एकजना मान्छेलाई सोध्यौँ त्यहाँ रोकेर,
सुन्नु न, यो माराङकोट जाने कहाँबाट हो?
माराङकोट,
यहाँबाट कति टाढा पर्छ यहाँदेखि?
हजुर।
कति टाढा पर्छ? छैन,
ए,
बोर्डमा लेखेको छ।
धन्यवाद। ठ्याक्कै बोलेको सुन्न त पाइएन, त्यही पनि अगाडिबाट बोर्डमा लेखेको छ, त्यहाँबाट जानु होला भन्ने कुरा गर्नुभयो उहाँले। अनि त्यसपछि अगाडि बढ्यौँ हामी।
दाइ, माराङकोट जाने बाटो यो भयो।
हजुर, यही हो।
कति टाढा छ यहाँदेखि?
8.5 किलोमिटर ऊ त्यहीँ लेखेको छ तल।
8.5 किलोमिटर। 8.5 किलोमिटर।
ए, भन्नु टाढै रहेछ।
पानी लिनु त एउटा पानी।
एउटा पान दिनु न, माथि जाने कुरो छ कि?
जाने हो माथि? हामी पनि जाने।
ए तपाईँ पनि जाने हो? ए जानु त सँगै।
गइरहेको छ। नास्ता सास्ता यतैबाट किनेर लैजाने।
एउटा पान दिनु न, एउटा पान दिनु न, पानी
कति हो?
25 रुपियाँ।
एउटा पानीको बोतल लिएर हामी त्यहाँबाट चाहिँ माराङकोट उकालो चढ्नलाई सुरु गऱ्यौँ। त्यहाँदेखि
माराङकोटको बाटो चाहिँ उकालो लाग्यो। 5.5 किलोमिटर रहेछ।
त्यहाँको बाटो कस्तो छ भन्ने कुरा हामीलाई बिल्कुलै थाहा थिएन क्या। 8.5 किलोमिटरको यात्रा थियो, करिब सगरमाथा 8848 किलोमिटर हिँडे जत्तिकै त्यहाँ चाहिँ 8.55 किलोमिटर ठ्याक्कै उकालो। हामी कसरी हिँड्ने भन्ने कुरा थाहा छैन, दुईवटा हिँडिरहेछौँ बाइकमा होइन। करिब 15-20 मिनट ज्यादा लाग्यो होला हामीलाई त्यो उकालो। यति गाह्रो बाटो रहेछ, मैले मोबाइल पनि समाउन सकिनँ होइन। त्यो भएको हुनाले मैले सबै क्लिपहरू खिच्न त पाइनँ। अब त्यहाँ हामी प्रवेश गऱ्यौँ माराङकोट ठाउँमा चाहिँ होइन।
यहाँदेखि अब सुरुवात भयो माराङकोटको। के रहेछ यो? मिरा के हो, मिराङलुङ्गु युडाडा र गुफा जाने बाटो छुट्टा छुट्टै रहेछ त। फेरि के हो त यो? छुट्टा छुट्टै रहेछ। त्यहीँ माथि हो सबै।
मिराङलुङ, मिराङलुङ
लुङ्गु लुङ्ग मिराङलुङ्ग।
लुङ 100 मिटर अगाडि।
कता यताबाट कताबाट? ए
त्यसपछि त्यहाँबाट चाहिँ माराङकोट यु डाँडा भन्नेतिर लाग्यौँ हामी। गुफालाई छोडेर यता चाहिँ हामी माराङकोट यु डाँडा भन्ने ठाउँतिर प्रवेश गऱ्यौँ। Wow, that was amazing यार। त्यहाँबाट पाल्पाको तानसेन बजार देखिँदो रहेछ क्या। तानसेन बजार एकदमै गजबको भ्युज देखिँदो रहेछ। हामीले त्यहाँबाट तानसेन बजार हेऱ्यौँ। यो चाहिँ यु डाँडा है। यो डाँडा पुगेर हामीले त एकदम वरिपरिको वातावरणलाई निहालेर हेऱ्यौँ एकछिन। एकछिन त हामी आफै दङ्ग पऱ्यौँ क्या। यो हो तानसेन बजार, त्यहाँदेखि देखिएको भ्यू चाहिँ।
कहाँ?
माथि वनमा
ए यता साइडमा होइन?
माथि
ए अँ कि है।
TANSE भन्ने देख्नु भएन।
अँ यार अझै ठुलो लेख्नु पर्थ्यो कि यहाँदेखि भ्याउने जति आँखाले होइन। यो डाँडा, यो होइन दिउ डाँडा भन्ने जस्तो भयो।
हामी एकदमै सक्ड भयौँ कि त्यहाँको वातावरण देखेर, त्यो डाँडादेखिको भ्युज देखेर हामी एकदमै सक्ड भयौँ। साथीहरू, जानै पर्ने ठाउँ, छुटाउनै नहुने ठाउँ एउटा चाहिँ माराङकोट रहेछ। एकदमै रमणीय ठाउँ, एकदमै बस्न योग्य। झन् गर्मीमा त तपाईँहरू झन् त्यहाँ जानै पर्छ भन्ने जस्तो ठाउँ रहेछ क्या। वारिपारिको भ्युज यति राम्रो, यति प्योर, यति हावा चल्ने, यति चाहिँ आनन्दको ठाउँ कहिले देखेनौँ हामीले।
सारङकोट भन्ने पालामा पोखराको, यहाँको माराङकोट।
वाउ यार, शब्दमा बयान गर्न सक्दिनँ क्या म त्यहाँको कस्तो रमाइलो थियो भन्ने कुरा।
यो डाँडा यस्तो टप डाँडा रहेछ कि टप। यस्तो गजबको ठाउँ, यस्तो गजबको ठाउँ साथीहरू, आउनै पर्ने जस्तो होइन। रोड पनि खत्तम रहेछ कि यहाँ।
Oh my God.
मरिन्छ यहाँदेखि त।
एकदम है प्याराग्लाइडिङ गर्ने जस्तो त्यहाँदेखि उडेर एकदम हावामा घुमेर जाऊँ भन्ने जस्तो ठाउँ के। त्यहाँदेखि एकदमै गहिरो, एकदम उडेर एकदम हावामा लहराउँदै जाउँ भन्ने ठाउँ चाहिँ यो डाँडा रहेछ क्या। अनि त्यसपछि हामी त्यहाँबाट गुफातिर लाग्यौँ होइन, त्यहाँको माराङकोटको गुफातिर लाग्यौँ। अब गुफा हेर्न चाहिँ भित्र पस्यौँ। त्यहाँदेखि
जाँदैछौँ। तलै तल छ
यस्तोबाट जानु
है। कति तल लेखेको थियो अरे?
5 तला।
त्यहाँबाट छ र
त्यहीँबाट
जान सकिन्न र यहाँबाट सामान त त्यहाँसम्म जान्छ। 5 तलासम्मको गुफा, गुफामा हराइन्छ नि। बाफ्रे, त्यो ठाउँै छैन यार, यस्तो गुफा छ यार। छिर्न त सकिन्छ। ओके हो, कस्तो आउनु पो सकिन्न कि भन्नेको हो कि
ठिक छ, ठिक छ। तलतिर बाटो
गाह्रो छ यार।
भयो त्यसो
के हेर्नु त हुन्थ्यो तल गएर।
यति मात्रै हो बाटो, सजिलो यताबाट हिँड्दा हुन्छ।
अनि यस्तो ढुङ्गा ढुङ्गा यहाँबाट नजाउँ, घर जानु। यहाँबाट खस्यो भने तल टङ्ग तल झर्ने बेला चाहिँ बाफ्रे। साँझ परिसकेको र हामी दुईजना मात्रै भएको कारणले हामी त्यहाँभित्र छिर्न सकेनौँ। तल 5 तलासम्म थियो अरे भन्ने चाहिँ बाहिर लेखेको र मान्छेहरूले त्यहाँ भनिरहेको थिए, तर हामी त्यहाँभित्र गएनौँ। अब अर्को पटक आएपछि जाने भन्ने हिसाबले चाहिँ हामी त्यहाँबाट फर्क्यौँ। तर एकपटक सबै जानुपर्ने ठाउँ चाहिँ माराङकोट रहेछ है।